ल अब एकछिन नबोलौँ, एकछिन नबोलौँ है, एकछिन नबोलौँ, ल एकैछिन नबोलौँ, 2 मिनट जति। ल सबैलाई नमस्कार छ मेरो, यस सबैजनालाई धन्यवाद पनि छ। नबोलौँ है साइडमा, ल साइडमा नबोलौँ, म बुझिँदैन, कुरा बुझिँदैन, अहिले नबोलौँ। प्रेमजी नो नो टकिङ है, नो टकिङ। ल सबैलाई नमस्कार, धन्यवाद छ। यहाँहरूले समय खर्चिराख्नु भएको छ हाम्रो अभियानको लागि। र आजको हाम्रो भेला भनेको चाहिँ यो दार्चुलामा हामीले पुल थाप्ने सङ्कल्प गऱ्यौँ, निर्णय गऱ्यौँ, सङ्कल्प गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र सफलता प्राप्त भयो। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता भन्छु म। त्यो चारवटा चरण हामीले सफल गर्न सक्यौँ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण सहयोग गर्नुहुने मनकारी सहयोगदाताहरूलाई सर्वप्रथम, त्यस पछाडि सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। म यतिखेर हाम्रो डम्मर सरलाई मैले देखिरहेको छैन, उहाँ कतै बिजी हुनुहुन्छ कि होइन। उहाँ डम्मर लिम्बू सर, उहाँ हाम्रो चाहिँ नि प्राविधिक पक्षमा उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँको सम्मान स्वरूप हामीले ताली बजाउनु पर्छ होला होइन। डम्मर लिम्बूलाई हामी सम्झन चाहन्छौँ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले अनसाइड एकछिन एकछिन, no talking please, no talking है, नबोलौँ है। उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले साइटमा पनि तल के अरे पर दुम्लिङमा पनि मैले उहाँलाई धन्यवाद दिइसकेकै छु। पुनः एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो श्रमदान अभियानलाई हामीले व्यवस्थापित गर्नका लागि, व्यवस्थित गर्नका लागि मेरो मतलब हामीले चाहिँ नि के अरे लिडरसिपको खाँचो होइन सधैँभरि हामीलाई महसुस हुन्छ। त्यसमा चाहिँ नि हाम्रो त्यो श्रमदान अभियानलाई लिडिङ गर्ने, लिडिङ लाइनमा बस्नुहुने हाम्रा चाहिँ नि प्रसादजी, उहाँको सम्मान स्वरूप हामीले ताली बजाउँ। उहाँलाई खदा पनि लगाइदिएको छैन मैले, चाहिँदैन पनि होला। हाम्रो नवीनजी उहाँ हुनुहुन्छ, उहाँलाई सम्मान स्वरूप ताली बजाइदियौँ हामीले। त्यसै गरी हाम्रो धनु अनेम हुनुहुन्छ, उहाँ आज आउनु भएको होला सायद होइन, यतै कता हुनुहुन्छ, उहाँलाई पनि सम्मान स्वरूप हामीले ताली बजाएर धन्यवाद दिनुपर्छ। त्यसै गरी काठमाडौँतिरबाट हुनुहुन्थ्यो हाम्रो ऋतुवर्धन राई, उहाँलाई पनि सम्झेर ताली बजाउनुपर्छ हामी। त्यसै गरी सरोज राई हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झेर ताली बजाउनुपर्छ हामी। त्यसै गरी हाम्रो चाहिँ नि कोषमा हेर्ने ओभरअल हाम्रो चाहिँ नि के अरे समिता राईज्यू, उहाँ चाहिँ नि हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। त्यसै गरी मायावी मगरलाई पनि धन्यवाद दिउँ। र सबैजना यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। मैले नाम सबैको उच्चारण गर्नु पर्छ नै होइन, पर्छ नै, तर यो समयले चाहिँ अलिकति मलाई साथ नदिएको जस्तो। त्यहाँ हामी थुप्रैजना छौँ होइन। म तपाईँहरूको नाम मनमनैबाट उच्चारण मैले गरेँ। तपाईँहरूले त्यहाँ दुःख गर्नुभयो, सबैले दुःख गर्नुभयो होइन। कोही 3 महिना स्ट्रेट बस्नुभयो, कोही 2 महिना बस्नुभयो, कोही एकै दिन मात्रै दुःख गर्नेलाई पनि धन्यवाद उति नै छ है मेरो तर्फबाट, उति नै सम्मान छ। त्यसले गर्दाखेरि यहाँ कसैले धेरै धन्यवाद पाउने, कसैले धेरै सम्मान पाउने भन्ने कुरा हुँदैन। हामी बराबर, यो हाम्रो टिमवर्क हो होइन, टिमवर्क हो, हाम्रो टिमले काम गरेको छ, यसरी बुझ्नुपर्छ। र जो जति त्यहाँ जान भ्याउनु भएन उहाँहरूलाई पनि सम्मान छ, त्यसको लागि पनि हामीले ताली बजाउनुपर्छ, ताली सबैले बजाउनै पर्छ। किन भन्दाखेरि होइन, त्यहाँ गएर साइटमा काम गर्नु मात्रै ठुलो कुरो थिएन होइन, त्यो कामलाई चाहिँ नि मोरल सपोर्ट गर्ने, नैतिक रूपमा समर्थन गर्ने, सहयोग गर्ने होइन, ठिक छ भनिदिने मान्छेहरूको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गरेर हामीले फेरि एकचोटि ताली बजाउनुपर्छ, त्यो छ। र त्यो हामीले गरेको कामलाई खिसीटिउरी गरेर बेसरी विरोध गर्नेहरूलाई जोरदार तालीका साथ हामीले धन्यवाद दिनुपर्छ होइन। किनभने एकछिन एकछिन अब नबोल्नु, नबोल्नु, अब नबोल्नु, म बोल्दैछु नि। किनभने त्यो चर्चा गरिदिएको हो। त्यसले गर्दा हामीलाई गाली कसैले गर्छ भने हामी गाली फर्काउँदैनौँ, मेरो हार्दिक अनुरोध छ है, हामी गाली फर्काउँदैनौँ होइन। भ्रम छर्नेहरूलाई हामीले चाहिँ तर्कले सम्झाउँछौँ। हामी बोल्दै बोल्दैनौँ भन्ने होइन, हामी बोल्छौँ तर तर्कका साथ।
बोल्छौँ, तर कसैले जाँड खाने भन्छ भने हामी चिनी खाने भन्दैनौँ है, भन्छौँ त भन्दैनौँ। त्यसले गर्दाखेरि म सबैजना ती हाम्रा तपाईँको विपक्षमा होइन हामीलाई अनेक परीको चाहिँ गाली गलौज गर्ने, अपमान गर्ने साथीहरूलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँहरूको लागि पनि एकमुष्ट रूपमा एउटा खदा होइन मैले चाहिँ नि अब यहाँ प्रस्तुत गर्छु म है, उहाँहरू सबैको सम्मानको लागि एउटा खदा होइन, एउटा प्रमाण पत्र पनि दिनु समग्रमा। भन्नुको मतलब त्यो पनि चाहिन्छ हामीलाई होइन, किनभने हाम्रो देशमा काम गर्ने मान्छेकै खेदो खनिन्छ होइन, काम नगर्ने मान्छेको चर्चा न सर्चा केही पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्म तपाईँको छैन के अरे साथ दिनुहुने हाम्रा निष्पक्ष स्वतन्त्र पत्रकारज्यूहरूलाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ है। उहाँहरूले आफ्नो है आफ्नो खाएर, आफ्नो लाएर, आफ्नो समय दिएर हाम्रो अभियानलाई व्यापक रूपमा तपाईँको छैन के अरे सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ होइन विश्वभरि चर्चामा छ, जानकारीमा छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी त्यहाँ गएर बस्नुहुने हाम्रा रोहित सर, हाम्रा छैन के अरे दिपेश याम्खु, हाम्रा राजेश छिलिङ, हाम्रा छैन चन्द्र राई, को को हुनुहुन्थ्यो त्यहाँ, कैलाश राई है, सबिता म्याम है, कुशल किराँती लगायत सबैजना है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै हामी सबै सधैँभरि जुटिरहौँ। त्यो दार्चुलाको पुल भन्ने भौतिक पुलको कुरा त्यत्रो ठुलो कुरा नहुन सक्ला, तर त्यसले चाहिँ हाम्रो आत्माहरू, हाम्रो मनहरू होइन, पूर्व र पश्चिमका मनहरूलाई जोडेको छ। त्यसले राष्ट्रियतालाई प्रवर्धन गरेको छ। हामीले सिमाना देख्यौँ होइन, त्यो सिमानामा बाटोको बिजोग थियो, त्यो बाटोहरू पनि तपाईँको त्यहाँ बन्ने भएको छ। त्यहाँनिर तपाईँको फोन लाग्दैन थियो, फोनको टावरहरू पनि बनिराखेको अवस्था छ, डिभाइस जोड्ने भन्ने कुराहरू छन्। भन्नुको मतलब हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ विकासका मूल फुट्छ, फुट्छ कि फुट्दैन? त्यसो भएको कारणले गर्दाखेरि हामी सधैँभरि जुटिरहेका हौँ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पूर्वदेखि पश्चिमसम्म हामीले श्रम गरिरहेका छौँ। आज चुलाचुलीमा धान रोपिँदैछ होइन, तपाईँको छैन के अरे ओखल ढुङ्गामा पक्की पुलहरू बन्दैछन्। गाउँ गाउँमा ठाउँ ठाउँमा ढुङ्गाकै भए पनि त्यो हिलोमा चिप्लिनु र तपाईँको छैन हिलोमा डुब्दै हिँड्नुभन्दा ढुङ्गाकै तपाईँको छैन के अरे होइन बाटोहरू भए पनि हाम्रा श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरू सबैजनालाई सम्मान स्वरूप हामीले हृदयदेखि ताली बजाएर होइन उहाँहरूलाई माया सम्झना चाहिँ व्यक्त गरौँ। तपाईँहरू सबैजनालाई म जोस जाँगर दिन चाहन्छु। हामी कहिले पनि निराश हुनु हुँदैन, हामी कहिले पनि उदास हुनु हुँदैन, हामी कहिले पनि तपाईँको छैन के अरे हुँदैन रहेछ भनेर मन सानो बनाउनु हुँदैन। हामीले काम गरिसकेपछि हुने हो, हामीले रोपिसकेपछि बल्ल उम्रने हो र उम्रिसकेपछि बल्ल फुल्ने र फल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जे गरिरहेका छौँ यो अत्यन्तै अद्भुत कुरा छ। इतिहासमै सबैभन्दा तपाईँको चाहिँ ठुलो जागरण र त्यो जागरण सहितको उत्पादन र निर्माणको अभियान हामी तपाईँले गरिरहेका छौँ। त्यसो भएको कारणले तपाईँहरू त्यो महान श्रमदाता भएको नाताले सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। सबैजनालाई देश विदेशबाट जो जति श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ सबैजनालाई मेरो हार्दिक अनुरोध छ, एकचोटि फेरि हामी गाली गर्दैनौँ, हामी गाली गर्दैनौँ है। अरूले हामीलाई बेसरी गाली गरून् तर हामी गाली गर्दैनौँ, हामी काम गरिरहनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ विभिन्न ठाउँबाट, धरान आसपासका ठाउँबाट आउनुभएको छ, कोही पूर्वबाट नै आउनुभएको छ होइन, जो दार्चुलामा योगदान गर्नु जानुभएको छ, कोही यता बरा क्षेत्रतिरबाट पनि आउनुभएको छ, कोही अन्यत्र ठाउँहरूबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। र यहाँनिर यो सबै कुरा जोडजम गर्नुहुने हाम्रा छैन यहाँका नगर कमिटी लगायतका छैन सबैजनालाई हृदयदेखि धन्यवाद छ मेरो, यति भन्छु म। र अन्त्यमा पत्रकार साथीहरूले अब देशका समसामयिक विषयबारे मलाई केही सोध्न चाहनुहुन्छ भने पछाडिपट्टि तपाईँहरूले क्यामेरा रेडी बनाइराख्नु होला, म त्यहाँ आउनेछु। शुभ दिनको कामना सहित होइन म अहिलेलाई यति भन्न चाहेँ। र त्यहाँ अरू पनि सर्टिफिकेटहरू लेखिँदैछ भन्ने कुरा छ, त्यो वितरण गरौँला।